नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र आज यस भिडियोमा हामीहरू पाइथनलाई कसरी सेटअप गर्न सकिन्छ हाम्रो विन्डो 10 औ 11 मा भनेर हेर्न गइरहेको छौँ। So let's get started. So पाइथनलाई setup गर्नको लागि हजुरहरू एट फर्स्ट जुनसुकै एउटा वेब ब्राउजरमा जानुपर्ने हुन्छ। सो म चाहिँ माइक्रोसफ्ट एज युज गर्दैछु। So after opening Microsoft Edge, we just need to search here python.org. यो चाहिँ अफिसियल साइट हो पाइथनको। सो यो वेबसाइटमा आइसकेपछि हजुरहरूले यहाँ डिफ्रेन्ट अप्सनहरू हेर्न सक्नुहुन्छ। But to download here we need to click on here, download अप्सनमा क्लिक गर्नुपर्छ। सो यसमा हजुरले सोर्स कोडदेखि लिएर विन्डोज, म्याक ओएस सबैको लागि पाउनुहुनेछ। सो मैले चाहिँ अहिले डाउनलोड फर विन्डोजमा क्लिक गरेँ। सो हेर्न सक्नुहुन्छ मेरो पाइथन फाइल डाउनलोड भइसकेको छ। ओपन फाइल लोकेसन गरेँ मैले। So double click here. So double click गरिसकेपछि हजुरहरूले यस्तो हेर्न सक्नुहुनेछ। सो अनि हजुरहरूले चाहिँ यसमा क्लिक गर्न नबिर्सिनु होला and then click on install now. But मैले चाहिँ यहाँ क्यान्सल गर्दैछु because मेरोमा पाइथन अलरेडी इन्स्टल छँदैछ। सो अब हामीले चाहिँ भिएस कोड डाउनलोड गर्नुपर्ने हुन्छ। So just type here VS Code अनि हजुरहरूले चाहिँ यो वेबसाइटमा क्लिक गर्नुहोला। आफ्टर क्लिकिङ अन here हामीले चाहिँ सुरुमै देख्न मिल्छ कि डाउनलोड फर विन्डोज भनेर। सो क्लिक भिएस कोड पनि डाउनलोड भइसक्यो। सो मैले चाहिँ यसमा क्लिक गरेँ अनि I accept the एग्रिमेन्टमा क्लिक गर्नु होला and don't forget to click on here create आइकनमा चाहिँ क्लिक गर्न नबिर्सिनु होला। यसले चाहिँ हजुरको यो भिजुअल स्टुडियो कोडलाई इन्स्टल भइसकेपछि डेस्कटपमा ल्याउने काम गर्दछ। So next and click on install here. मैले चाहिँ फेरि क्यान्सल गरेँ because VS code फेरि मेरोमा अलरेडी इन्स्टल छँदैछ। सो अब हाम्रोमा दुईटै सफ्टवेयरहरू डाउनलोड एन्ड इन्स्टल भइसक्यो। सो अब चाहिँ हामी भिएस कोडमा जानुपर्ने हुन्छ। म चाहिँ भिएस कोडमा गएँ र हजुरहरू पनि भिएस कोडमा जानुहोला अनि यो एक्सटेन्सन भन्नेमा क्लिक गर्नुहोला। अनि त्यसपछि हजुरहरूले यहाँ पाइथन भन्ने सर्च गर्नुहोस् र पाइथन सर्च गरेपछि हजुरहरूलाई यहाँ डिफ्रेन्ट एक्सटेन्सनहरू देख्न सक्नुहुनेछ। सो एट फर्स्ट हजुरहरूले यो कोड रनर सर्च गर्दा त आउँदैन, तर मेरोमा चाहिँ अलरेडी इन्स्टल भएको कारणले देखाएको होला सायद, तर यसलाई पनि इन्स्टल गरिदिनु होला। यसले चाहिँ यो रन बटन, रन कोड भन्ने अप्सन चाहिँ ल्याउँछ। अनि पाइथन डिबगरलाई इन्स्टल गर्नु होला and then install this one. अनि यति नै हो। सो यति गरेपछि हजुरहरूले मजाले पाइथन कोडलाई आफ्नो भिएस कोडमा रन गर्न सक्नुहुनेछ। सो यति नै हो आजको लागि। Thank you so much for watching this video. Please like, share, subscribe गरिदिनु होला। Thank you.